आशिका तामाङले चाहिँ राजाबारे केही कुरा बोल्नुभएको छ, उहाँको यो भनाइ पनि सुनि नै हाल्नुहोस्।
राजा आऊ देश बचाऊ भनेर जुन अहिले नारा घन्किरहेको छ, यो नारा घन्किनुको कारण भन्नुहोस् त तपाईँ एकपल्ट।
जनता उर्लिनुको कारण के त?
के छ देशले मिठास पाउँछ राजतन्त्र आएपछि?
के कारणले गर्दा यही दलहरूको कारणले गर्दाखेरि यस्तो सिर्जना भएको होइन? हो नि।
जनयुद्ध के कारणले भयो भन्छन् धेरैले।
जनयुद्ध के कारणले भयो? निरङ्कुश भएर चाहिँ जनयुद्ध भयो होइन?
हो,
जनयुद्ध भयो। अब यो गणतन्त्रमा फेरि यो के कुशले चाहिँ यो चाहिँ यस्तो उस उस भइरहेको छ सबैजना होइन? के को होइन?
यो परिस्थिति आउन चाहिँ अहिले राजाको जुन परिस्थिति आएको छ सबै राजनीतिक दलको कारणले भएको छ।
अनि
जे जे भोग्नुहुन्छ अब बिस्तारै उहाँहरूले नै भोग्नु
उहाँहरू सुध्रिनु पर्यो। पनि खुट्टामा चाहिँ चप्पल पनि नभएको तराईका चाहिँ कति चाहिँ ऊहरू विदेशी नागरिकहरू चाहिँ विदेशी रहनु भएको छ, नसक्ने छ।
हो नि। हो, विदेशिएका छन्। त्यही एयरपोर्टमा नि मिनरल वाटर खान नसकेर चाहिँ भित्र जाँदै गरेका मान्छेहरू पनि हामीले भेटेका छौँ।
अनि हामीले देखेको छौँ
त्यो अवस्था भनेको राजनीतिक दलले ल्याएको अवस्था, जतिखेर जे पनि हुनसक्छ।
यो अवस्था, यो व्यवस्थाले ल्याएको अवस्था, यो चाहिँ परिवर्तन हुनुपर्छ भाइ।
अब यसमा त हो नि।
अब हामी अन्तिममा छौँ।
हजुर
बस पार्क पुलमा चाहिँ जुन अब पिसाबहरू दिसा पिसाबहरू हुन्थ्यो र त्यहाँ चाहिँ तपाईँहरूले भगवानको फोटो र अन्य त्यहाँ चाहिँ दिसा पिसाब मुक्त क्षेत्र भनेर चाहिँ जुन तपाईँहरूले त्यहाँ टाँस्नु भएको छ, के छ त्यहाँ परिवर्तन भयो, सुधार भयो आशिका दिदी?
हजुर, ए त्यहाँ परिवर्तन भइसक्यो। अब यो चाहिँ भाइ, यो जो बोलिरहनु भएको छ नि, यो उहाँ भाइको नाम चाहिँ मिलन केसी भाइ हो होइन?
केही
अनि यो भाइ उहाँ भाइको कारणले गर्दाखेरि त्यहाँ परिवर्तन भयो। किन भन्दा उहाँले एउटा भिडियो, मैले यो पिसाब फेर्ने ठाउँ हो र भनेर एउटा भिडियो बनाएपछि त्यो ठाउँ व्यापक भाइरल भयो। उहाँ खिच्ने उहाँ चाहिँ हुनुहुन्छ। अनि त्यसपछि मिलन भाइलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु म।
झाँक्री प्रकाश भुजेल ती दुईटा बुढाबुढीको झै झगडा त तपाईँले लाइभमा देख्नु नै भएको थियो। त्यो अहिले आएर धेरै व्यक्तिले भनिरहेका छन् यो चाहिँ नाटक गरेका थिए आफ्नो च्यानललाई चाहिँ अघि बढाउनु भनेर। यो पैसा कमाउनको लागि, पैसाकै लागि यस्तो गरे भनेर तपाईँले टिकटकदेखि फेसबुकसम्म हेर्न सक्नुहुन्छ। धेरै व्यक्तिले चाहिँ जिज्ञासा गरेका छन्। अर्को कुरा चाहिँ इन्टरभ्यूमा के भनेका छन् भने प्रकाश भुजेल त अरू अरूतिर हेर्छ, केटीतिर हेर्छ होइन भन्ने लगायतका कुराहरू चाहिँ उसकै श्रीमतीले चाहिँ भनेको छ। यस्ता झाँक्रीलाई तपाईँ कुन झाँक्री चाहिँ भन्नुहुन्छ र यो भिडियो फुटेज पनि हेर्नुहोस्।
आफ्नो बुढी जति राम्री भयो भने अर्काको बुढी मन पर्ने रहेछ कि यो छोरा मान्छेहरूलाई।
हो,
जे पाए त्यही बोले।
भएको कुरा हो।
त्यो त ऊहरूलाई मात्रै हुन्छ अरे नि त
अब कुनैलाई चाहिएको हुन्छ स्लिम के, अब मेरो बुढा के भन्नुहुन्छ अलिकति मोटा मोटा त्यसो भन्नुहुन्छ।
नचाहेको कुरा गर्छ, कस्तो मान्छे रहेछ,
अब भएर जुनै चिज पनि जस्तै मान्छेले देख्दा राम्रो देख्यो भने आफ्नो बुढाले चित्त नबुझ्ने रहेछ कि।
है। असन्तोकी हो उहाँ त्यसो भने।
ओ असन्तोकी नै हो।
कस्तो मान्छे रहेछ। होइन, तपाईँ पत्रकार चाहिँ के सोधिरह्यो यस्तो प्रश्न त? एउटा भन्न नजाने, एउटा सोध्न नजाने।
ए भन्न कसरी नजान्ने, हामी
त्यही त, अनि उहाँलाई के त
अनि के मोटाउने सिली मैले के भनेको छु त?
सत्य कुरा बोल्ने हो। ए तपाईँले मोटा भन्नु भएको छैन?
नचाहेको भात खाऊ मोटाउ भने नि ज्यान कति सुक्यो भने नि मैले त।
अँ हो, यही ज्यान बनाउनु मान्छेहरू मर्यादै गर्छ नि के।
है, उहाँको जस्तो ज्यान कोका कोला फिगर
तपाईँ फेरि जे पाइँदैन।
कति राम्रो छ त, स्लिम हेर्नुहोस् त। यो ज्यान खोज्नलाई मान्छे कति चाहिँ नि मरिहत्ते गरे हुन्छ। तपाईँलाई मोटो चाहियो त्यसो भने अब
तपाईँ पनि नचाहेको न, मैले त्यस्तो भन्नु होइन।
गाह्रो छ। उहाँले भन्नुभयो, मैले भने हो।
मोटाउ भनेर ज्या भात खाएर अलि मोटाउ भनेको क्या, मैले मोटो चाहियो भनेको छु त।
अनि भात नखाएर यति राम्रो भइँदो रहेछ, के खाएर यति राम्रो हुनु होला लामिनजीले भन्नुहोस् त
सोध्नु उहाँलाई नै यो
उहाँले राम्री नै देख्दैन मलाई, राम्री नै देख्दैन।
है। यति राम्रो हुनुको रहस्य के हो, राज के हो ल भनिदिनुहोस्।
के
तपाईँले मलाई राम्री देख्दैन।
बिहानदेखि खाना खानु भएको छैन तपाईँले,
मलाई त म सिधै भन्छु, मेरो बुढी कतिले राम्री भन्छ, मेरो लागि चाहिँ राम्री होइन है।
ओ ल अनि
फेरि होइन, राम्री होइन भनेको मतलब चाहिँ के हो भन्दाखेरि उसले मलाई दिनकै कराएर हो कि क्या हो होइन, यति एडिट लाग्छ कि होइन, छेउमा आएर कराएर बस्छ।
के हो त राम्री होइन भने?
के गल्ती थियो र पो करायो होला त।
अब यहाँ सुन्नु न, भित्र छिर्ने बेलामा पनि जोहाना हेरेर छिर्नु पर्ने हुन्छ कि उसको गाली खाने बेला दिनभरि मान्छेको अब भनौँ न काम गरेर आउँछ नि,
राम्रो नराम्रो बानी के सुधार्नु पर्ने लामिनजीको ल भन्नु श्रीमती
मलाई नकराइदियो भने बास।
है।
अँ मलाई पनि दुनियाँ केटीसँग नबोलिदियो। अर्को चाहिँ उहाँको श्रीमती, रियल श्रीमती चाहिँ बाहिर छ, म चाहिँ साइड चिक्स परेछु अहिले आएर।
अनि डिभोर्स हुने पनि के हल्ला सुनेको थियो मैले बजारतिर।
कहाँ हिर्काएको फ्ल्याट फ्ल्याट त्यत्रो क्यामेराले खिचिरहेको छ, ल हेर्नु न, ल हेर्नु न,
अरू के हो, डिभोर्सको पनि कुरा आयो भन्छ लामिनजी, के हो खासमा?
कहाँ त्यस्तो हुन्छ त? म त के भन्छु, मार्छु भन्छु है बुढो। के गरेर छोटो कुरा गयो भने त खानामा बिख हालेर खुवाइदिन्छु, त्यसै मार्छु, त्यसै म आफै पनि मर्छु भनिदिन्छु म त।
बिग हालेर मार्नु
सक्दै सक्दिनँ उहाँ बिना त म त।
माया हो त्यो पनि माया हो,
उहाँको अनुसारै यत्रो हिर्काइसक्नु।
मैले हाँस्दाखेरि पिट्छु थाहा छैन, हाँस्दाखेरि यसरी होइन के कुरा भने हाँस उठ्यो भने पात्त पिटेर हाँस्ने बानी छ कि, बानी हो।
त्यो पनि माया हो होइन त?
के छ डिभोर्स हुने पनि हल्ला छ भन्ने सुन्दैछु म भित्र भित्र, के पाक्दैछ
अहिले पछिल्लो समयमा पत्रकार एकजना दाईको र मेरो हालत एउटै एउटै हुनु लाग्यो जस्तो देख्छु म।
कुन दाई?
आफ्नो ऋषि धमला सरको र मेरो मोडल बन्ने नै तर भइरहेछ क्या, दुईजनाको कथा एउटैमा जोडिएको
है? होइन, काजु बदाम धेरै खान थाल्नुभयो क्या तपाईँ?
फेरि के कुरा होइन।
होइन, काजु त बदाम धेरै ऋषि धमलाले खाएर चाहिँ कुरो बिग्रियो भन्छ, यहाँ पनि कुरो बिग्रिन थाल्यो भन्नुभयो तपाईँले, के भयो त खास?
होइन यस्तो क्या, उहाँको पनि मोडल गर्नुहुन्छ नि त नि होइन, म्यामले मोडलिङ अलि बेसी दिनुहुन्छ। अब उहाँ पत्रकारिता अनि कतिले राम्रो ठान्दो रहेछ। अब म झाँक्री गर्छु होइन, अब बुढी चाहिँ मातै भइदियो हुन्थ्यो, किन मोडल भयो भने
मात्रै बुढी बिहे गर्नु नि त बुढो ल अब
मातै भइदियो हुन्थ्यो। अलि अनुशासनमा चाहिन्छ, गुरुआमा भने गुरुआमा हुनुपर्छ भन्ने हुन्छ।
होइन। मेरो बिहेभन्दा अगाडि नि मेरो केही सपनाहरू थियो होला नि त।
अब तपाईँ मोडलै बन्ने हो त, यत्रो जनाले यहाँ सुन्नु न त, यत्रो जनाले हेर्छ तपाईँ के मोडलै बन्ने हो त?
मान्छेहरूले सोद्धा रहेछ यहाँ चुप लाग्नु न मान्छेहरूले।
एकचोटि भनिदिनुहोस् उता फर्केर ल, जनता जान्न चाहन्छन्।
हो मलाई त इच्छा छ, हो मलाई त मन छ, मलाई इन्ट्रेस्ट छ
उता हेरेर भन्नुभयो
मोडलले भन्ने हिरोइन बन्ने
त्यो कुरामा।
हिरोनी बन्ने
यदि तपाईँले नाइ हुँदैन भन्नुहुन्छ भने ल भन्नु, अहिले भन्नु, म गर्दिनँ ल।
होइन। मैले यस्तो तपाईँको
अनि ऋषि धमला त करोडौँ पैसा चाहिँ श्रीमतीले मोडलिङ गर्ने सक्यो, खरानी बनायो भन्छ, तपाईँले बनाउने हो?
कहाँ मोडलिङ गर्दा आफूले लगानी गर्ने हो त, उनीहरूले दिने हो नि।
होइन, यस्तो छ, अब यस्तो छ, उहाँको म उहाँको इच्छालाई रोक्न सक्दिनँ मैले, तर उहाँलाई मैले त्यो इच्छालाई म दिन्छु होइन, उहाँलाई त्यो बाटो दिन्छु, तर गलत बाटो अप्नाउनु भयो भने चाहिँ भोलिको दिनमा।
होइन, अब राम्री बन्नु पर्यो, चिटिक्क बन्नु पर्यो।
आकाश सपुतले चाहिँ प्रधानमन्त्रीको एकदमै आलोचना गर्नुभएको थियो होइन, धेरै जनताहरूले चाहिँ त्यो पचाएका थिएनन्। उहाँले चाहिँ इन्टरभ्यूमा के भन्नुभएको छ त्यसबारे केही कुराहरू बोल्नुभएको छ, यो क्लिप पनि हेर्नु।
पछाडि चाहिँ अब तपाईँ एउटा पब्लिक फिगर होइन, पब्लिकले तपाईँको कुरा कसरी लिन्छ, तपाईँ त पब्लिकको लागि हुनुहुन्छ नि त, र पब्लिकलाई के मनपर्छ के मन पर्दैन आफ्नो एउटा पर्सनल पोइन्ट अफ भ्यू राख्नुभन्दा पनि पब्लिकको हिसाबले बोल्नुपर्छ भन्ने चाहिँ हेक्का आउँछ कि आउँदैन भनेर सोधेको।
अब लाइफलाई त्यस्तो धेरै कम्प्लिकेटेड बनाउन त हुँदैन जस्तो लाग्छ मलाई। जस्तो तपाईँले भने जस्तो अब भोलि पब्लिकले चाहिँ तैँले कहाँ भात खाएको भन्ला होइन, अनि भातै नखाने भन्ने कुरा हुँदैन होइन, त्यति साह्रै चाहिँ डिटेलमा चाहिँ हुँदैन। तर तपाईँले भने जस्तै हामीलाई हाम्रो समाजलाई के कुरा जरुरी छ अथवा अहिले समाजको आवश्यकता के हो, समाज कसरी अगाडि बढ्नुपर्छ, समाजको समस्याहरू के हो भन्ने कुराहरूको चाहिँ हेक्का राख्नुपर्छ जस्तो लाग्छ। विचारहरू राख्दाखेरि, आफ्ना कुराहरू राख्दाखेरि, पब्लिकली राख्दाखेरि कहिलेकाहीँ हामी के हुन्छ भने जस्तो यहीँनिर पनि व्यक्तिगत रूपमा अथवा एउटा माहौलमा एक खालको विचार व्यक्त गरिन्छ। अहिले कस्तो छ भने चाहिँ कुराहरूलाई एकदमै डिटेलमा सुन्ने अथवा डिटेलमा बुझ्ने विचारहरूको एउटा सौन्दर्य हुन्छ कि कुनै पनि कुराको कुनै पनि विचारको एउटा डेप्थ हुन्छ। त्यो म चाहिँ कलामा काम गर्ने मान्छे, म चाहिँ भाषामा काम गर्ने मान्छे, मेरो कला अथवा मेरो शैली गाली होइन, मेरो शैली कलाकारिता हो, मेरो शैली भाषा हो, मेरो शैली सौन्दर्य हो, मेरो शैली विश्लेषण हो, मेरो शैली समीक्षा हो। म भनौँ न तपाईँले भने जस्तो कुनै व्यक्तिको अथवा कुनै अडियन्स मात्रैको, जनता मात्रैको अथवा दर्शक मात्रैको, नेता मात्रैको, सरकार मात्रैको, राजनीति मात्रैको होइन। म चाहिँ एउटा स्वतन्त्र सर्जक हुँ जसले समाजलाई पनि छुट्टै तरिकाले हेर्छ, जसले समाजलाई शासन गरेकाहरूलाई पनि छुट्टै तरिकाले हेर्छ, दुवैजनालाई हेर्छ, उनीहरूलाई पनि प्रश्न गर्छ र समाजको चेतनामाथि पनि प्रश्न गर्छ। सो तपाईँलाई भने जस्तो समाजले जे भन्छ त्यही भन्ने भन्ने पनि हुँदैन र अरू कोही कसैलाई चाहिँ त एकदमै राम्रो हो भन्ने पनि हुँदैन। सो हामी सर्जकहरू चाहिँ बिचमा रहेर तटस्थ बसेर, यो अहिलेबाट होइन, धेरै पहिलादेखि नै सर्जकहरू कहिलेकाहीँ चाहिँ उनीहरूको आफ्नो धरातल के हो, आफ्नो आफ्नो रुट के हो भन्ने कुरामा कहिलेकाहीँ सर्जकहरूमा प्रश्न गर्ने गरिन्छ। म मात्र होइन, धेरै धेरै राम्रा धेरै ऐतिहासिक सर्जकहरूको पनि एउटा समस्या चाहिँ के हुन सक्छ भने खास ऊ के कसरी सोध्छ त कुराहरूलाई भन्ने एउटा प्रश्न चाहिँ सधैँभर रहन्छ कि, किनभने उसले सबै कुरालाई विश्लेषण गर्छ, सबै कुरालाई प्रश्नको नजरले हेर्छ, सबै कुराहरूलाई प्रेमको नजरले हेर्न सक्छ, सबै कुराहरूलाई सम्भावनाको नजरले हेर्न सक्छ। सो मेरो नजरहरू पनि त्यस्तै अरूको भन्दा केही फरक चाहिँ हुन सक्ला। तर तपाईँले भने जस्तो अब त्यस्तो कसैले केही भन्यो भनेर त्यही कुरा नै मैले सोच्नुपर्छ भन्नुपर्छ भन्ने हेक्का चाहिँ राखेर त्यति साह्रै लाइफलाई कम्प्लिकेटेड बनाउनु हुन्छ जस्तो एउटा सर्जक चाहिँ पक्षपाती हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
अगाडि गीत आउँदाखेरि पनि जब हुन्छ नि कुनै पनि राजनीतिक मुद्दा उठ्छ त्यो बेलामा चाहिँ जब गीतमा पनि सेन्सर नलाग्ने पक्षमा चाहिँ तपाईँको गीत पनि पहिला केही अगाडि चाहिँ गीतको अंशहरू पनि काट्न लगाइएको थियो होइन। अब यो बेला पनि काहीँ न काहीँ अब अलिकति राजनीतिक मुद्दाहरू देखि नै रहेको छ। स्वस्तिमाजीले भने जस्तै लिडरहरूलाई पनि प्रश्न गर्नुभएको छ भनेर भन्नुभएको छ होइन। सेन्सरको टाइममा चाहिँ त्यसमा चाहिँ हस्तक्षेप होला भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
अब अहिलेसम्मको प्र्याक्टिसमा चाहिँ अब सेन्सरको नजर अब के कुरामा पर्छ भन्ने कुरा हुन्छ कि, जस्तो पहिलो कुरा त सेन्सरै गर्ने कि नगर्ने भन्ने प्रश्न उठिरहेको बेलामा चाहिँ अब सेन्सरमा भएकाहरूले चाहिँ अब कसरी हेर्नुहुन्छ, कुन विषयलाई देख्नुहुन्छ, कुन थाहै हुँदैन क्या उहाँहरूलाई चाहिँ कुन कुरा चाहिँ ठुलो लाग्छ अथवा कुन कुरा चाहिँ खराब लाग्छ भन्ने थाहै हुँदैन। जस्तो हामी सबै इन्डिभिजुअल छौँ, हाम्रो नीति कमजोर भएको देशमा, तपाईँको संविधान कानुनको कार्यान्वयन कमजोर भएको देशमा, चेतना कमजोर भएको देशमा, यस्तो हाम्रो जस्तो अस्थिरता भएको देशमा चाहिँ मान्छेहरूलाई चाहिँ सबै कुराहरू यो गलत हो भने जस्तो पनि लाग्छ, अनि कसैलाई चाहिँ यो सही हो भने जस्तो पनि लाग्छ। त्यसैले हामीले यो अलिकति अस्थिर समयमा छौँ यतिखेर चाहिँ। त्यही भएर अब सेन्सरमा बसेका 5 जना होला, कतिजना मेरो पहिलो फिल्म हो, मलाई कसरी हेर्नुहुन्छ, कसरी सेन्सर गर्नुहुन्छ प्र्याक्टिस छैन। तर मलाई लाग्छ अब एकजना कसैलाई चित्त बुझेन भने पनि नेपालमा एउटा व्यक्ति यति धेरै पावरफुल भइदिन्छ कि अब उसले चाहिँ होइन यो त राख्नु हुँदैन भनेर केही फन्डा झिक्दिन पनि सक्छ। अब अहिले मैले त्यसरी त सोचेको छैन, सलल्ल कथा नदी बगे जस्तो बगेको छ जस्तो मलाई विश्वास छ। अब कुनै पनि सर्जकलाई लाग्दैन कि यो पार्ट चाहिँ सेन्सर हान्छ होला भनेर, नभए त पहिले खर्च नै गरिँदैन नि त्यस्तो भए। स्वस्तिमाजीलाई thank you.
Last question गरिहाल्छु जसरी अब उहाँले अब ट्रेलरमा पनि देखेको छ समाज भर्सेस समाज भन्नुभएको छ होइन, तपाईँले अब वसन्तमा काम गरिसके पछाडि चाहिँ उहाँले कस्तो समाजसँग कस्तो समाजलाई जुदाउँदै हुनुहुन्छ, कस्तो समाज चाहनुहुन्छ त्यो चाहिँ
I think त्यो क्वेसन चाहिँ मोर उहाँलाई हुनुपर्ने हो, तर मैले जति उहाँसँग काम गरेँ, जति मैले बुझेँ, यही समाजको मान्छेलाई नै क्वेसन गर्नुभएको छ। समाज भनेको समाज भर्सेस समाज भनेको तपाईँले थाहा पाउनुभयो, हाम्रो दुईवटा समाज त छैन, एउटै समाज हो, त्यही समाजभित्रकै मान्छेहरू बिचकै कुराहरू हो।
ओके, तपाईँको पनि एन्सर सुनिहाल्नु न, प्रकाशजीको पनि।
के थियो?
समाज भर्सेस समाज, कस्तो खालको समाज,
ए समाज फिल्म हेरौँ न है, सजिलो हुन्छ नि। Thank you so much.
Thank you so much. यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अब हामी वसन्त साँझमा भेटौँ है।
विष्णु सापकोटाको बारेमा चाहिँ केही कुरा खोलेकी छिन् मिस पबीले, त्यो क्लिप पनि हेर्नुहोस्।
डिभोर्सको कारण मिस पबी नै पो हो कि भनेर कतिपयले चाहिँ कमेन्टमा भन्नुहुन्छ है, यसलाई चाहिँ कसरी क्लियर पार्नुहुन्छ?
त्यसो भए बिहेको कारण मिस पबी किन होइनन् पनि त भन्नु पर्यो नि त होइन। उहाँहरूले बिहे गर्नुभयो अनि म उहाँको कारण हो त होइन नि त। अनि त्यो बिग्रिँदाखेरि चाहिँ म कारण हुने, सप्रिँदाखेरि चाहिँ म कारण नहुने, त्यस्तो हुन्छ हुँदैन नि त। सो मलाई चाहिँ केही पनि लाग्दैन, उहाँहरूको सम्बन्ध हो, कसरी जोगाउनुपर्छ, कसरी के गर्नुपर्छ, त्यो एउटा दुईजना श्रीमान श्रीमती बिचको सम्बन्ध हो, त्यसमा तेस्रो थर्ड पर्सनले बोल्ने कुनै अधिकार हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
राम्रो पत्रकारिता गरेका भोजराज थापाले चाहिँ उहाँले राम्रो मेहनतको फल चाहिँ पाउनु भएको छ हैन। उहाँले सम्मानपत्र र अवार्ड चाहिँ पाउनुभएको छ राम्रो पत्रकारिता गरेका कारण। उहाँले के भन्नुहुन्छ त, उहाँको यो क्लिप पनि हेर्नुहोस्।
श्रीमानले स्टेजमा अवार्ड पाउँदै गर्दाखेरि श्रीमती तपाईँ होइन, तपाईँको सपोर्टले गर्दाखेरि आज भोजराज थापा साँच्चै नै भोजराज थापा बन्नुभएको छ। कतिको प्राउड फिल लाग्छ भोजराज सरको काम र आज स्टेजमा देख्दै गर्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
एकदम खुसी लाग्यो, उहाँले वर्षौँदेखि गरेको कर्मको फल पाउनु भएको छ, खुसी छु,
एकदमै खुसी हुनुहुन्छ होइन? ओके, भोजराज दाईलाई मैले सोध्न चाहेँ, आज पहिलोपटक होला यतिका धेरै दर्शकहरूले, यतिका धेरै मिडियाकर्मीले तपाईँको बुवा आमा सहितको फोटो पनि त्यहाँ देख्नुभयो होइन? त्यति बेला मैले पनि एकदमै एकदमै प्राउड फिल गरेँ होइन, एकदमै सम्झेँ उहाँहरूलाई।
एकदमै। हजुर,
आज बुवा आमालाई चाहिँ कतिको मिस गरिराख्नु भएको छ?
सबैभन्दा पहिला त्यहाँ बुवा आमाको फोटो डिस्प्लेमा देखियो होइन, मलाई त कति खुसी लाग्यो नि होइन। यो साँच्चै मैले एक्सपेक्ट नै गरेको थिइनँ मेरो बुवा आमा त्यहाँ देखिनुहुन्छ, मेरो श्रीमती त्यहाँ देखिन्छन् भनेर मैले त्यो कुरा एक्सपेक्ट गरेको थिइनँ। तर मलाई आज यो धरतीमा जन्माइरहने बुवा आमालाई मैले यति बेला सम्झेन भने मलाई पाप लाग्छ। मैले मेरो बुवा आमालाई सहृदयका साथ सम्झिएको छु। अब एकैछिनमा यहाँबाट निस्किने बित्तिकै फोन गरेर मैले यसरी अवार्ड पाएँ है भनेर जानकारी पनि दिनेछु। साँच्चीकै बुवा आमा कति धेरै खुसी हुनुहुनेछ, आज छोराले एउटा गर्व गर्न लायक काम गर्यो अथवा एउटा यस्तो राम्रो पुरस्कार पायो भनेर। र बुवा आमाले पनि त्यो प्राउड गर्नुहुनेछ, मैले धरतीमा मेरो छोरालाई जन्माएर होइन एउटा गर्व गर्न लायक छोराको जन्म भएको रहेछ भनेर। म एकदमै खुसी छु यो पलमा। मैले यो मेरो अवार्ड, यो सम्मानपत्र मेरो बुवा आमालाई पनि समर्पित गर्न चाहन्छु।
ओके, अब स्टेजमा उहाँको लागि एकदमै ठुलो ताली बज्यो होइन। उहाँले यति धेरै गरिब दुखी असहायलाई सहयोग गर्नुभएको छ कि त्यसको हिसाब किताब सायदै राख्न एकदमै मुस्किल हुन्छ।
लाने हो।
कतिको उहाँलाई सपोर्ट गर्न, उहाँलाई हौसला गर्नमा तपाईँको एकदमै ठुलो हात रहेको छ, यो सबैलाई थाहा छ। र पनि आज श्रीमानलाई बधाई दिनु पर्यो भने यतिका धेरै मिडियाले खिचिराख्नु भएको छ, के भन्नुहुन्छ श्रीमानलाई?
मेरो साथ त उहाँलाई सधैँभरि छ होइन। उहाँले सधैँ राम्रो काम गर्नुहुन्छ, गर्नुभएको छ। उहाँ नराम्रो काममा कहिले पनि लाग्नु हुँदैन। म उहाँप्रति मेरो एकदम विश्वास छ क्या। विश्वासले नै अब हाम्रो सम्बन्ध यहाँसम्म आइपुगेको छ है। अझै राम्रो गर्नुहोस्, अझै त्यही भन्न चाहन्छु।
ओके।
हजुर।